नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। हामी प्रत्येक दिन यसै समयमा विभिन्न विधाका फरक फरक व्यक्तित्वसँग यहाँ उपस्थित हुने गर्दछौँ र उहाँहरूको विधा अनुसारको कुराकानी यहाँ हुने गर्दछ र शुक्रबारको दिन चाहिँ हामी विशेष गरेर गीत सङ्गीत कला साहित्यका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले साङ्गीतिक क्षेत्रकी प्रतिभाशाली गायिका झुमा लिम्बूलाई यहाँ बोलाएका छौँ। आज हामी झुमा लिम्बूको साङ्गीतिक जीवनको आरोह र अवरोहको बारेमा केही कुराकानी गर्नेछौँ। हामीलाई साथ दिनुहोला। झुमाजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
झुमा लिम्बूको बिहानको समय कसरी व्यतीत हुन्छ?
बिहानको समय त अब उठेर फ्रेस भएपछि एकचोटि रियाज गर्ने, त्यो नढाँटी हुनु अहिले रेगुलर भएको छैन। अहिले मेरो आमा हुनुहुन्छ, अलिक बिसन्चो हुनुहुन्छ। अब उहाँको लागि बिहान 6:30देखि 9 बजीसम्म चाहिँ खट्नुपर्ने हुन्छ, अनि त्यसपछि आफ्नो कामहरू गर्ने हुन्छ।
हजुर, तपाईँ सङ्गीतको राम्रो विद्यार्थीको रूपमा
हजुर
मानिसहरूले चिन्छन् तपाईँलाई, होइन?
हजुर।
सङ्गीतमा कति वर्ष साधना गरेर त आउनु भएको छ तपाईँ यहाँ?
खै साधना 14 वर्ष भयो
14 वर्ष भयो है।
सिक्न थालेको है। अब त्यो साधना भयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन, पुरै चाहिँ भयो कि भएन।
हजुर, यो सङ्गीतको जुन सिकाइको सुरुवात कसरी भयो?
सुरुवात त म ताप्लेजुङमा जन्मे हुर्केको, ताप्लेजुङबाट एसएलसी गरेर धरानमा पनि घर थियो, त्यहाँ आएर सिकेँ एक वर्ष।
हजुर,
अनि त्यसपछि फेरि काठमाडौँ आएर सिकेको छु अहिलेसम्म।
तर के अरे ताप्लेजुङबाट काठमाडौँसम्म तपाईँले म्युजिकको लागि तपाईँ आउनुभयो।
हजुर हजुर, म्युजिककै लागि भनेर आएको हो काठमाडौँ चाहिँ।
हजुर, अहिलेसम्म तपाईँको 3वटा एल्बम बाहिर आइसकेका छन्, सार्वजनिक भएका छन्, होइन?
हजुर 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 हो हजुर,
पहिलो 60 सालमा हो क्यारे तपाईँको पहिलो एल्बम एस साइला, होइन? दोस्रो एल्बम निक्लियो अमर सङ्गीत झुमा लिम्बूको, ठ्याक्क 10 वर्षपछि 70 सालमा निकाल्नुभयो, होइन?
70मा। हजुर
र अहिले हालसालै तपाईँको खासाम नामक एल्बम सार्वजनिक भएको छ है।
हजुर
यो 3वटा एल्बम निकालिसक्नुभयो तपाईँले है।
हजुर
नेपाली सङ्गीतमा लामो समय अध्ययन गरेर तपाईँले एल्बमहरू निकाल्नु भएको छ। पक्कै पनि तपाईँको गीतहरू उत्कृष्ट छन् भन्ने कुराहरू बाहिर पनि आइरहेको छ है।
हजुर।
यो तपाईँ यतिका वर्ष सिकेर, होइन, जब तपाईँले एल्बम सार्वजनिक गर्नुभयो, यो गीत सङ्गीत आफ्नो गायकी र श्रोतासँगको चाहिँ नि सामिप्यता कसरी कस्तो महसुस गर्नुभएको छ तपाईँले?
यो तपाईँले यतिका वर्ष भन्नुभयो, सिक्ने कुराहरू सुरु भएको त धेरै भयो, तर मैले चाहिँ अब अहिले के अनुभव गरिरहेको छु भन्दा सङ्गीतमा आएर सिक्ने चाहिँ एकदमै कम्ती भयो, सङ्गतै मात्रै भयो मेरो, धेरै चाहिँ सङ्गत मात्रै भयो र पछिल्लो समय मात्रै यसरी सिक्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा भयो। अब सकिएछ भने अब सिक्न सकिन्छ होला। र अब गीतको कुरा चाहिँ पहिले चाहिँ कुरा नबुझी नै गरेको हो। 60 सालमा जुन गरेँ मैले, जुन एउटा यङ भर्खर टिनेज पार भइरहेको थियो त्यति बेला चाहिँ अब के भन्ने, अरूको नाम र अरूको दाम हेरेर जुन एउटा नाम कमाउने इच्छा र दाम कमाउने इच्छा हुन्छ नि मान्छेलाई, त्यो इच्छाले मात्रै आएँ जस्तो लाग्छ त्यति बेला। अनि त्यसपछि जब मेरो त्यो एल्बम चाहिँ अम्बर गुरुङले विमोचन गर्नुभएको थियो, मैले अम्बर गुरुङ चिनेको पनि थिइनँ, त्यति साह्रै सुनेको पनि थिइनँ। त्यो एजमा अम्बर गुरुङ जस्तो नामहरू सुनिँदैन, हामीले अरू अरू चलेको नामको पछाडि लागि हुन्छ जो पनि प्राय, म पनि त्यही लाइनमा थिएँ। अनि अम्बर गुरुङले जब चाहिँ नि विमोचनमा प्रतिभाको कुरा अनि त्यहाँदेखि झुमा लिम्बूको सम्भावनाको कुराहरू गर्नुभयो, त्यो थियो कि अथवा उहाँले चाहिँ नि होइन पोजिटिभ एनर्जी दिनुपर्छ भन्ने हिसाबले मात्रै बोल्नुभयो, त्यो मैले अहिलेसम्म सोधे पनि छुइनँ। तर त्यसपछि चाहिँ ठ्याक्कै चेन्ज भयो, मेरो वे नै चेन्ज भयो भनौँ न, कमर्सियल म्युजिकतिर म जाँदै गइनँ त्यसपछि। अनि मेरो चन्दन गुरु पनि अब एकदमै राम्रो हुनुहुन्थ्यो, उहाँसँग सिकिरहेको थिएँ। अनि पछि मैले अम्बर गुरुङसँग सिक्ने इच्छा गरेर अनि उहाँसँग प्रस्ताव राखेपछि उहाँले पनि हुन्छ भन्नुभएपछि सिक्नु थालेँ। अनि अब सिक्ने क्रममा उहाँसँग पनि गाह्रो भयो एकदमै, अब सङ्गत गर्नु, पहिले चाहिँ सङ्गत गर्नु गाह्रो भयो, त्यसपछि पछि पछि अब सिक्दै आइयो। र उहाँले के भन्नुभयो भन्दा अब तिम्रो गीत गाउने बेला भएको छैन, तिम्रो सा पनि राम्रो लाग्दैन, अब के गीत गाउँछौ भन्नुभयो।
अनि त्यसपछि ठिक छ, अब जुन दिन यो गुरुले मलाई सा लाग्यो र गीत गाउने बेला भयो भन्नुहुन्छ अनि गीत गाउँछु म भनेर अनि 10 वर्ष चुप लाएर बसेको म। तर त्यहाँ सिक्दा सिक्दै 5 वर्ष जस्तो क्रस भएपछि सरले अब तिमीले गीत गाउँदा गीत सिक्दा हुन्छ भन्नुभयो कि, एल्बम निकाल्ने कुरै थिएन। अनि हामीले गीत सिक्न थाल्यौँ, 3-4वटा गीत सिकेपछि अनि मलाई पनि अब नजिक पनि भयो अनि भन्ने आँट पनि आयो। 2 वर्ष जति लागेको थियो त्यति एक्स्ट्रा गर्दा 7 वर्ष जस्तो भइसकेको थियो। अनि के यत्रो गीतहरू गऱ्यो कि एल्बम गरौँ त भने एक दिन चाहिँ निकै महिना साँचेर एक दिन भने मैले। अनि त्यति बेला सरले हुन्छ भन्नुभयो, फेरि सहर्ष स्वीकार्नुभयो। अनि त्यसपछि हामीले त्यो एल्बम गरेको 3-4 वर्ष लाएर।
यो अमर सङ्गीत, अमर गुरुङज्यूले नै सङ्गीत गर्नुभएको रहेछ, उहाँकै शब्द पनि रहेछ है।
अम्बर सङ्गीत, हजुर, उहाँकै शब्द सङ्गीत पनि अब दुइटै उहाँकै हो।
अब यो एल्बमको कुरा गरिरहनु पर्दा धेरै दर्शक अहिले तपाईँलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ होइन, यो एल्बमको एउटा गीत सुनाइदिनुहोस् न थोरै,
हजुर, अब
अमर सङ्गीत एल्बमबाट।
हुन्छ, अमर सरकै शब्द र सङ्गीत। एउटा चाहिँ रत्न शमशेर थापा गीत छ यहाँ, बाँकी चाहिँ अमर सरकै हो।
ए हजुर हजुर,
एउटा सुनाउँछु 2 लाइन मात्रै।
अवश्य हजुर।
कतै अपार सागर होला, कतै सानो खोला, सागर हो कि जिन्दगी हाम्रो हो कि सानो खोला, यही सोचेर बाँचेको छु म, जिन्दगी जिन्दाबाद जिन्दाबाद, जिन्दगी जिन्दाबाद जिन्दाबाद।
कति राम्रो आवाज तपाईँको है, शब्द त्यतिकै राम्रो, सङ्गीतको झन् कुरै नगरौँ है। धेरै वर्षपछि वास्तवमै राम्रो गीत सुनेको जस्तो लाग्यो मलाई चाहिँ, पक्कै पनि दर्शकहरूले पनि मन पराउनु भयो होला जस्तो लाग्छ।
धन्यवाद।
अब यो अर्को एल्बम छ खासाम नामक एल्बम होइन, यो भर्खरै मात्र सार्वजनिक भयो तपाईँको।
हजुर हजुर
यो खासाम एल्बम चाहिँ नि लिम्बू जातिहरूको लागि एउटा दस्तावेजको रूपमा आएको छ भन्ने कुराहरू सुनिन्छ बाहिर।
हजुर।
यो खासामको बारेमा केही बताइदिनुहोस् न, कस्तो खालको एल्बम हो यो?
खासाम लिम्बू शब्द हो, यहाँ शाब्दिक अर्थबाटै जाउँ है।
हजुर।
खासाम भनेको सभ्यता हो। खासामभित्री चाहिँ लिम्बू सभ्यताभित्र भएको सङ्गीतको पाटोलाई मैले के भने फाइन्ड आउट गर्नु ट्राई गरेको हुँ। अब भयो कि भएन त्यो दर्शक श्रोतालाई छोडिदिएको छु मैले होइन। तर नेपालमा जति पनि भाषा संस्कृतिका कुराहरू उठ्छन् होइन, तर यो टाइपको काम गर्ने चाहिँ मैले एक्लैले 2-3 चोटि थाल्दै छोड्दै आँट नआएर के थाल्दै छोड्दै थाल्दै छोड्दै लास्टमा जे पर्ला पर्ला भनेर गरेको काम हो होइन। एउटा कुरा भाषा सिक्नुपर्ने, म लिम्बू हुँ तर मलाई मजाले लिम्बू भाषा आउँदैन थियो। मैले यसकै लागि उनीहरू लिम्बू भाषा पनि सिकेँ, पढ्न लेख्न बोल्न सबै। अनि त्यसपछि लिम्बूहरूको मुन्धुम, त्यहाँभित्रको दर्शन, त्यहाँभित्रको संस्कृति, सांस्कृतिक पाटोहरू सबै चाहिँ अध्ययन गरेर त्यहाँभित्र भएको सङ्गीत र त्यहाँ लिम्बू समाजको आफ्नो मौलिक बाजा र पूर्वको चलन चल्तीको बाजा सबै जातिले बजाउने र लिम्बूले पनि बजाउने बाजाहरू मात्रै समेटिएर गरेको यो लिम्बूहरूको सङ्गीत हो। र यहाँभित्र चाहिँ त्यो सङ्गीतको विकास क्रम पनि देखाइएको छ।
भनेपछि यो मुन्धुम शब्द जुन छ, मुन्धुम भनेको चाहिँ के हो भन्नुभयो यहाँले?
हजुर, मुन्धुम भनेको त हाम्रो दर्शन भने पनि हाम्रो अब सिस्टम, हाम्रो हरेक कुराहरू मुन्धुमभित्रै छ। मुन्धुमभित्रको एउटा पाटो चाहिँ म्युजिक पनि हो।
संस्कृति, एउटा संस्कृति भयो होइन।
हजुर, संस्कृति हो। हजुर,
अब यो खासाम एल्बममा चाहिँ कस्ता कस्ता गीतहरू छन्, कसरी चाहिँ तपाईँले सङ्कलन गर्नुभयो, कहाँ कहाँबाट सङ्कलन गर्नुभयो होइन? यदि लिम्बू भाषाको एउटा दस्तावेजको रूपमा यो छ भने के हो त्यो दस्तावेज, कसरी हुन्छ त्यो बताइदिनुहोस् न।
यहाँभित्र चाहिँ लिम्बूहरूले जस्तै पहिले कसरी गाउन थाले, कहाँबाट लिम्बूहरूको म्युजिक सुरु भयो। जस्तै लिम्बूहरूको मुन्धुममा चाहिँ के छ भन्दा सृष्टि यसरी भयो, सृष्टि हुनुभन्दा पहिले यस्तो थियो भन्नेसम्म छ मिथ है लिम्बूहरूको।
ओ
त्यो कुराहरू अध्ययन गरेर चाहिँ नि त्यसपछि मुन्धुम जुन उनीहरूको दर्शन छ, उनीहरूको सिस्टम छ, त्यो कुराहरू कसरी भन्न थाले र कसरी गाउन थाले, कसरी लिए त्यो समुदायले होइन। त्यसरी सृष्टि मुन्धुमलाई भन्ने स्टाइल जुन छ नि त्यो छ नम्बर 1मा।
अब नम्बर 2 मा त्यसको अलिकति विकसित रूप, जब अलिकति धेरै दाजुभाइ भएपछि राम्रा पनि हुन्छन् कुरा, नराम्रा पनि हुन्छन्, ती सब तिता मिठाहरू पोख्ने कुरा। अनि अर्को एउटा कुरा के भन्दा त्यो ब्याड स्पिरिट हुन्छ नि, त्यसलाई चाहिँ खेद्ने जुनसुकै समाजमा हुन्छ नि, त्यो लिम्बू समाजमा पनि छ। अनि त्यसपछि त्यसलाई चाहिँ तङसिङ भन्छ, तङसिङ मुन्धुम लिम्बूहरूको। त्यहाँभित्री चाहिँ एकदमै मेलोडियस छ। अब जस्तै त्यो यो विषयमा चाहिँ कस्तो भन्दा म्युजिकको धेरै कुराहरू छ। जस्तै क्लासिकल म्युजिकमा छ नि एउटा चाहिने बन्दिस गाउने अनि त्यसको तान गर्ने त्यो फर्म्याट हुन्छ नि, त्यस्तो खालको फर्म्याटमा छ।
हजुर, फर्म्याट एउटा होइन।
तर अब यो मिथ भयो अनि यो फोक म्युजिक, यो एथनिक म्युजिकहरूको कुरा चाहिँ के भन्दा ट्याक्कै एउटै फर्म्याटमा हुँदैन, त्यो ठाउँ अनुसार र इभन व्यक्ति अनुसार पनि फरक पर्छ। त्यस्तो खालको मेलोडीको एउटा अध्याय राखेको छु नम्बर 2 मा, त्यो अलि मेलोडियस छ। अनि त्यो हुँदै लिम्बूहरूको जुन मर्दाखेरि आफ्नो आफन्त मर्दाखेरि एउटा रुने मेलोडी छ, त्यो मेलोडी त्यही मुन्धुमसँग मिल्छ, झन्डै झन्डै भन्दा पनि 60-70% मिल्छ। अनि त्यसपछि चाहिँ लिम्बूहरूले गाउन थाले। जब अब एउटा समाज भइसकेपछि त्यहाँको हरेक कुराहरू भइसकेपछि मान्छेहरू इन्टरटेन पनि त गर्छन् नि। अनि त्यसपछि लिम्बूहरूले हाकपारे गाउन थालेको मिथ छ एउटा उनीहरूको के भन्ने। अनि त्यो हाकपारे चाहिँ निकै मेलोडियस छ, निकै क्लासिकै छ त्यो चाहिँ है।
हजुर
अनि त्यो हाकपारेमा चाहिँ फेरि सृष्टि र सभ्यताको मात्रै कुरा गाउँछन् प्रायः जुनसुकै ठाउँमा। अनि त्यसपछि पालामहरू हाम्रो फोक म्युजिकहरू भयो लिम्बूहरूको, पालमहरू पनि अब सबै पुरानोदेखि अहिले अहिले हुँदै पछाडि हुँदै अहिलेसम्मको चलन चल्ती अहिलेसम्मको युवाले गाउन सक्नेसम्मको पालम छ।
हजुर,
र त्यो लिम्बूहरूको सङ्गीत गायनको चाहिँ स्पेसल्ली विकासक्रम देखाउन खोजेको छु।
सकेसम्म सबै कुरालाई तपाईँले समेट्नु भएको रहेछ यो एल्बममा होइन।
हजुर हजुर
हामी यो कुराकानीलाई फेरि एकैछिनमा जोड्नेछौँ दर्शकवृन्द, छोटो विश्रामपछि आउनेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। छोटो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र हामीसँग हुनुहुन्छ गायिका झुमा लिम्बू। कुराकानी भइरहेको छ, म फेरि जोड्दैछु। तपाईँले खासाम एल्बमको बारेमा, यसको विशेषताको बारेमा बताउनु भयो होइन, मुन्धुमको बारेमा पनि जानकारी दिनुभयो। धेरै कुरा हामीलाई थाहा थिएन, तपाईँले धेरै कुरा यसमा छ भनेर तपाईँले बताइरहनु भएको छ। हामीले पनि केही कुरा अलिअलि बुझ्ने मौका पनि पायौँ होइन। अब यो खासाम एल्बम
हजुर।
भित्र भएका तपाईँले सङ्कलन गरेका मध्ये कुनै एउटा गीत सुनाइदिनुहोस् न।
यो अहिले जुन अहिलेको चलन चल्तीमा जुनसुकै अहिलेको युवाहरू र वृद्धहरूले, वृद्ध वृद्धा सबैले गाउन सक्ने एउटा छ त्यहाँ, त्यो चाहिँ लास्ट नम्बरमा छ।
वृद्ध वृद्धाले गाउन सक्ने, युवाहरूले गाउन सक्ने भन्नुभयो, अरू चाहिँ साँच्चै नै गाह्रो गीतहरू छन् कि यहाँ यसमा?
होइन, अरू साँच्चै गाह्रो छ।
हो?
किन भन्दा एउटा ट्युन सिक्नु 1-1.5 महिनासम्म लागेको छ मलाई, एउटा पालम सिक्नु के।
ए ए हजुर।
अनि त्यो फिल्ड जुन गयो नि, अब एउटा ठाउँमा फिल्ड गयो, त्यहाँको पालम अब त्यहाँ 2-4 दिन बसेर सुनेको भरमा त नहुने के, भोलि बिहान बिर्सिहाल्ने, बस्दै नबस्ने दिमागमा के। अनि त्यसपछि चाहिँ मैले रेकर्ड गरेर ल्याएर अनि घरमै, अनि फेरि हाम्रो एकजना यासेली यङहाङ भन्ने दाई हुनुहुन्छ, एकदमै मुन्धुम र मुन्धुमको म्युजिकको चाहिँ अब जान्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
अनि उहाँसँग बसेर चाहिँ नि मैले 1 वर्ष त नभनौँ 11 महिना जस्तो गरेको, त्यति साह्रो हुँदो रहेछ त्यो कहिले नगरेको कुराहरू गर्नलाई।
हजुर, ल अब गीत सुनौ।
ठिक छ, त्यो म सुनाउँछु तपाईँलाई।
हजुर
त्यो यो तमरखोला जेनरमा पर्छ है, हाम्रो ताप्लेजुङमा पर्छ त्यो तमरखोला।
हजुर
यो तमरखोलाको पालम मेरो आमाले पनि गाउनुहुन्छ, मेरो हजुरआमाले पनि यही गाउनु भएको हो।
हजुर। ओ, भनेपछि त तपाईँको त पुस्तान्तरण भएको रहेछ होइन?
र त्यो कुरालाई हाम्रो मेरो मात्रै होइन, लिम्बूहरू सबैको हजुरआमा आमाहरूले गाएर नै छोराछोरीले सुन्ने हो यो, होइन भने यो त हाम्रो त लेख्य परम्परा थिएन, गाएरै सुनेरै बाँचेको त नि अहिलेसम्म।
ए ए ए हजुर। लिपि छ कि छैन?
लिपि छ, यहीँ छ।
हजुर, ए हजुर।
हुन्छ, दुई लाइन सुनाउँछु। कुनु उरी सक्छ एके हाँगुने हा ऐके हाँगुने ए हा ए हा ए तुम सिरो लरी एके बातु ने अम्बिके बातु ने ए हा ए हा ए। धन्यवाद।
यो अब शब्द हामीले बुझेनौँ, यसको भाव के थियो होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो खासामभित्र ट्रान्सलेसन पनि छ।
हजुर,
यो अहिले दुई लाइन भनेको मैले, मायालु सन्देश आएकै हो, भेटघाटे खबर पाएकै हो मात्रै भनेको अहिले यतिन्जेलभन्दा।
ए कति राम्रो रहेछ है, बुझेपछि निकै राम्रो लाग्यो है। तर कस्तो भने तपाईँको चाहिँ आकार मात्रै गरेको जस्तो सुनिँदो रहेछ कि झट्टै हेर्दा नि है। अब शास्त्रीय सङ्गीतमा चाहिँ आलापमा अब आकारमा गरिन्छ नि होइन, त्यो त्यस्तो खालको चाहिँ त्यो सुनिँदो रहेछ।
यता आलाप गरे जस्तो। हजुर हजुर
तर निकै पक्कै पनि त्यो यो त्यति सहज छैन गाउनलाई यो एल्बमका गीतहरू भन्ने कुरा अलिकति मलाई नै लागिरहेछ है।
हजुर
अब हामीसँग तपाईँले सुरुको समयमा जुन 60 सालमा तपाईँले ए साइला भन्ने एल्बम निकाल्नु भएको थियो होइन, त्यो ए साइलाको एउटा म्युजिक भिडियो हामीसँग यहाँ रहेछ, हामीले भेट्टायौँ र दर्शकहरूको लागि पनि त्यो राखौँ।
हजुर हजुर
60 सालतिर झुमा लिम्बू कस्तो हुनुहुन्थ्यो र कसरी गाउनुहुन्थ्यो भन्ने कुरा हामी देखाउन चाहँदैछौँ। एउटा म्युजिक भिडियो दर्शक पनि हेर्नुहोला। भन्ज्याङ कोर्न गाह्रो भयो ए साइला भन्दै हुनुहुन्थ्यो तपाईँ है।
हजुर
निकै राम्रो छ, मेलोडियस छ यो गीत पनि। अब तपाईँ खासामसम्म आइपुग्नुभयो यस साइलाबाट होइन, अब भविष्यमा के गर्दै हुनुहुन्छ, योजना के छ तपाईँका भविष्यका योजनाहरू?
हजुर। अब नेपाली सङ्गीतभित्रै बसेर काम गर्ने हो योजना चाहिँ, तर त्यहाँभित्र पनि अब सङ्गीत चाहिँ भित्र सङ्गीत चाहिँ महासागर हो भनेको भर्खर बुझ्दैछु म है। त्यहाँभित्रको अनेक पाटाहरू छ। जस्तै अब अहिले आएर मैले अम्बर सङ्गीत अम्बर गुरुङसँग यत्रो वर्ष सङ्गत गरेपछि थाहा पाएँ सङ्गीतको पाटोहरू। अब नेपालीहरूको आफ्नो सभ्यताको पाटोतिर लाग्नुपर्छ जस्तो लागेर मैले खासामबाट सुरु गरेको हो। नेपालको पहिचानको सङ्गीतहरू, नेपाली माटोको सङ्गीतहरूको फर्स्ट स्टेजको काम पहिले गर्नुपर्छ जस्तो लागेको छ मलाई। र अब फेरि म एक्लैले गरेर सम्भव पनि हुँदैन।
नेपालमा त्यस्तो कुनै संस्था छैन त्यसरी गर्ने काम, नाम मात्रका संस्था थुप्रै छन् होइन, तर त्यसरी काम गरेको मैले अहिलेसम्म त्यति पाएको छुइनँ भनौँ, विरोध गरेको त होइन, यो पाएको छुइनँ।
त्यही त।
अब केमा असहज भयो अथवा भ्याएनन् अथवा सकेनन्, त्यो उनीहरूको ठाउँमा छ होइन। तर मेरो ठाउँबाट चाहिँ अब नेपालको सङ्गीतलाई, नेपालको एथनिक म्युजिकलाई स्पेसल्ली स्टडी गर्ने कतिसम्म सक्छु, सकेँ र भ्याएछु भने नेपालको एथनिक म्युजिकहरूलाई चाहिँ स्टडी गरेर कलेक्सन गरेर अनि राख्नै पर्ने, छान्नै पर्ने त्यस्तो स्पेसल म्युजिकहरूलाई चाहिँ अब आर्काइभिङ सिस्टमतिर लाने। जस्तै उसतिर युरोप अमेरिकातिर छ नि, उनीहरूको हजारौँ 10,000 15,000 वर्षसम्म बाँच्ने खालको त्यो जोगाएर राखेको छ नि जुन उनीहरूको सिस्टम, अब त्यस्तोतिर पनि जाने हो कि भन्ने एउटा सोचाइ छ।
हो।
अब त्यो त सकिएला नसकिएला होइन, हाम्रो म्युजिकलाई अब राखिदिन्छ नि त राखिदिन्छ, हाम्रो त सिस्टम छैन त्यस्तो।
प्रविधि भयो भने पक्कै पनि त्यो नि सहज हुन्छ।
त्यस्तो खालको प्रविधिहरू अब भित्रिन्छ होला हाम्रो पनि सम्भवतः बिस्तारै होइन।
हजुर।
तर पहिले कुरा चाहिँ आफ्नो सङ्गीतलाई बुझ्ने र आफ्नो सङ्गीतलाई खोज अनुसन्धान गर्ने नै छ मेरो।
अब तपाईँ खोज अनुसन्धानको कुरा गरिरहनु भएको छ होइन, यो खासामको लागि पनि त तपाईँ धेरै ठाउँमा जानुभयो होला नि, कसरी कलेक्सन गर्नुभयो?
गएँ, लिम्बू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ पुगेँ। जस्तै फेरि त्यो एथनिक म्युजिकमा समस्या के हुन्छ भन्दा एक ठाउँ त्यही अघि मैले गएको पालम मैले जसरी गाएँ, म तमरखोला साइड हो मेरो है, अब चार खोलातिरको मान्छेले त्यसैलाई अर्कै पाराले गाउँछ, उता फेदापतिर त्यसैलाई अर्को पाराले गाउँछ होइन। अनि त्यो एउटा कुरा एउटा पालमको लागि नै कतिवटा जिल्ला घुम्नुपर्छ है। अनि एउटा हाकपारे हुन्छ, अब जस्तै ताप्लेजुङमा एक तरिकाले गाउँछन्, तेह्रथुममा अर्को गाउँछ, पाँचथरमा अर्को गाउँछ, सिक्किममा अर्को, कालिम्पोङमा अर्को, अनि अब भुटानतिर पनि होला नि, त्यता चाहिँ गइनँ म। सिक्किम, अब सिक्किम दार्जिलिङ त्यता भएको लिम्बू गाउँ र यता ताप्लेजुङ तेह्रथुम पाँचथर इलाम झापा धनकुटा यिनीहरू चाहिँ सबै नै डुलेँ यतापट्टि चाहिँ होइन। अनि त्यसरी स्टडी गरेको हो। यो 5-6 वर्ष लाग्यो यति काम सिद्ध्याउनु झन्डै झन्डै होइन। अब त्यसरी नै काम अब टाइम छुट्याएर काम गर्नुपर्छ गर्दाखेरि
फेरि अब हिजो आज त के छ भने अब बाह्य सङ्गीतको प्रभावले होला आफ्नो मौलिकता हराउँदै गएको गुनासो पनि धेरैको सुन्नमा आउँछ होइन।
त्यो थाहा नपाएर हो।
त्यही त। अब लिम्बूमा चाहिँ के छ अहिले यो भनौँ न पुस्तान्तरण भएर चाहिँ अहिलेका पुस्ताले पनि यसलाई गाइरहेको अवस्था थियो अथवा तपाईँले फेरि अघिल्लो पुस्तासँगै गएर चाहिँ यो कुराहरू सिक्नुभयो, बुझ्नुभयो?
गाइरहेका छन् तर एकदमै थोरै। अब अहिले चाहिँ लिम्बू गीत भनेर आइरहेछ, थुप्रै आएको छ लिम्बू गीत के, तर शब्द मात्रै लिम्बू हुन्छ, शब्द पनि अरू कता हो पारीतिरको आउँछ, सङ्गीत त झन् संसारभरिकै आउँछ, त्यहाँनिर के भन्छ बाजाहरू त होइन, शब्द मात्रै भाषा मात्रै लिम्बू भएर भएन।
भनेपछि तपाईँको यो खासामा बाजा पनि नेपाली बाजाहरू
सङ्गीतको कुरा बाजा नेपाली मात्रै, नेपाली स्पेसल्ली लिम्बूहरूले के बजाउँछन् त्यो मात्रै छ त्यहाँनिर।
के के बजाउँछन् लिम्बूहरूले?
लिम्बूहरूको आफ्नो एथनिक इन्स्ट्रुमेन्ट भनेको च्याब्रुङ हो, च्याब्रुङ भनेको नेपालीहरूले ढोल भन्छन्।
हजुर
अनि त्यो बिनायो छ एउटा, बिनायो त लिम्बूहरूको मात्रै होइन, यो संसारभरिका मङ्गोलियनहरूले बजाउने बाजा मैले पाएसम्म।
हजुर
अनि थाल बजाउँछ लिम्बूहरूले त्यो उनीहरूको आफ्नो तङसिङमा।
हजुर।
अनि त्यस्तै त्यस्तै बाजाहरूलाई चाहिँ मैले बजाएको छु। अनि अर्को त्यो बाँसको एउटा हामी बच्चा बेला बजाउँथ्यौँ फातुङ त्यसको नाम, त्यो बजाएको छ। अनि हाम्रो चाहिँ मुनधुममै पहिलो चाहिँ नि सृष्टिको पहिलो मान्छेले पात बजाएको भन्ने छ है, पात बजाइएको छ त्यसमा होइन, एउटामा जस अब 6-7 वटामा कुनैमा के कुनैमा के बजाएर त्यहाँ मिलाएर गरिएको छ।
ए हजुर।
त्यो कुराहरूको पनि सबै अध्ययन गर्नु पर्यो। अनि त्यो बाजाहरू जस्तै अब काठमाडौँमा बन्दैन, सबै कहाँ कहाँ बन्छ त्यहाँ त्यहाँबाट मगाएर चाहिँ नि बनाएर ल्याएर यो गरिएको छ यसलाई चाहिँ होइन। अब फर्स्ट काम पनि भयो, कसरी गर्ने खासै राम्रो आइडिया पनि थिएन। फेरि यहाँनिर नेपालको एथनिक म्युजिकको एक्सपर्टहरू पनि भने जस्तो नपाइने भएकोले एकदमै गाह्रो भएको थियो। तर अब मलाई आइडिया भयो, अर्को काम गर्न चाहिँ सजिलो हुन्छ जस्तो लागेको छ।
पक्कै पनि खासाम एल्बम चाहिँ यो लिम्बूहरूको लागि मात्र नभएर नेपाल र नेपालीहरूको लागि नै एउटा दस्तावेजको रूपमा, साङ्गीतिक दस्तावेजको रूपमा यो आएको छ।
हजुर, त्यो त एकदमै हो, लिम्बूहरू पनि त नेपालकै हुन् नि।
यो होइन हो नि, होइन, नेपालीहरूको लागि नै एउटा खुसीको कुरा हो र यो साँच्चै नै दस्तावेजको रूपमै नै रहिरहोस् होइन।
हो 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 हो, एकदमै यो दस्तावेज।
र अब झुमा लिम्बू धेरै राम्रो गीत गाउने मान्छे होइन, तर कमै चाहिँ पब्लिसिटी कमै चाहने मान्छे होइन, मिडियामा त्यति नचाहने मान्छे है।
हजुर,
अब तपाईँ यहाँ अहिले प्रत्यक्ष रूपमा सगरमाथा टेलिभिजनमा हुनुहुन्छ, तपाईँको आवाज धेरै राम्रा राम्रा गीतहरू गाउन सक्ने किसिमको आवाज छ है। अब हामीसँग धेरै छैन, अब थोरै समय बाँकी छ, एउटा गीत तपाईँलाई मन परेको गीत एउटा गाइदिनुहोस्, त्यसपछि हामी कुराकानीलाई फेरि छुट्याउनुपर्छ।
फेरि गीतै सुनाउनु।
हजुर।
हुन्छ, यो खासामबाटै सुनाउँछु एउटा।
हजुर।
यो एकदमै गाह्रो चिज छ। अब आज चाहिँ नढाँटी भन्दा जुरुकै उठेर आएको त्यो रियाज छैन, अब बिचमा बिग्रिनु सक्छ, बिग्रियो भने चाहिँ सुधारेर यो खासामै सुनेर सुन्नु होला।
हो हो। हजुर, छोटो गाइदिनुहोस् तर।
म दर्शक श्रोतालाई त्यही भनेर माफी माग्दै यो उठाउँदैछु हाक पारे।
हजुर हजुर।
ए ओ रिल्लो साक्क तु तु गेम बसे ए तुम्याङ यम्बासे थामेरा यम्मासे ए मानु आङ यम्मासे ए ना भुन्जी हयङ ए ए आबेरे चुम्से ओ रिल्लो साक्क। धन्यवाद।
निकै राम्रो गीत सुनाउनु भयो।
हजुर
हामीले शब्द नबुझे पनि तपाईँको त्यो मेलोडी र तपाईँको आवाजलाई निकै राम्रोसँग हामीले ग्रहण गऱ्यौँ।
हजुर,
तपाईँ व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि यति सबेरै उठेर यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद झुमाजी।
तपाईँलाई झन् धेरै धन्यवाद। म एकदमै तपाईँले पनि अघि भनिहाल्नुभयो मिडियातिर नजाने नधाउने, मलाई साह्रै अप्ठ्यारो लाग्छ त्यो मिडियातिर जानु। तपाईँले आफै बोलाउनु भयो, साह्रै धेरै धन्यवाद। मेरो कुराहरू राख्ने, अब श्रोता दर्शकहरूसँग प्रत्यक्ष कुरा गर्ने मौका दिनुभयो, तपाईँलाई एकदमै धेरै धन्यवाद। र सगरमाथा टिभीलाई पनि धेरै धेरै धन्यवाद। र यस्तो खालको कुराहरूलाई पनि मिडियामा आउनलाई तपाईँले सहयोग गरिदिनु भएकोमा अर्को धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायिका झुमा लिम्बू र आज हामीले झुमा लिम्बूको साङ्गीतिक आरोह र अवरोहका बारेमा केही कुराकानी गऱ्यौँ। यहाँले पनि हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्दैछु। आज्ञा दिनुहोस्, नमस्कार।